यसपालिको दिक्तेलसम्मको मेरो यात्राले जब मदन फाउन्डेसनसम्मको यात्रा तय गर्यो, ममा एउटा छुट्टै उत्साहको यात्रा थपियो। कारण थियो, नेपालको शैक्षिक पद्धतिप्रति असन्तुष्ट थपिरहेको बेला कृषि वैज्ञानिक मदन राईले सुरुवात गर्नुभएको एउटा छुट्टै शैक्षिक पद्धतिको प्रयास निहाल्न पाउनुको उत्सुकता, जहाँ घोघन्ते शिक्षालाई विस्थापित गरी व्यवहारिक शिक्षालाई स्थापित गर्ने प्रयास गरिरहेको छ।
अनि अहिले उहाँले चाहिँ के पढिराख्नु भएको?
कलर अनि यो पेयर्सहरू बनाउन सिक्दैछन् कि उनीहरू।
ए भनेपछि कलरको बारेमा चाहिँ र
कलर प्लस अनि नम्बरहरू अनि पेयरहरू।
के के सिक्नु सक्छ यसमा?
यहाँबाट चाहिँ उनीहरूले सबैभन्दा फर्स्टमा चाहिँ अब कमन वर्क भन्छ नि, ग्रुप वर्क भन्छ।
हजुर हजुर
ग्रुप वर्क समूहमा सिक्छन् फर्स्टमा।
हजुर
दोस्रोमा अब यो नम्बरहरू छ नि, यो नम्बर सिक्छन्।
हजुर
अनि थर्डमा अब कलर छ नि, यो कलर डिफ्रेन्ट कलरहरू सिक्छन्।
हजुर
छिटो न। ओ भएन, यो कसले फाइभ हालेको? यहाँ एटको चलन छ।
पढिराख्नु भएको नि होइन? तपाईँहरूको सिस्टमै यही हो नि त। जस्तै कि अहिले यो कुन सब्जेक्ट अन्तर्गत पर्छ तपाईँहरूको?
यो सोसल विषयमा हुन्छ। सम्बन्धी पनि भयो, यहाँ विभिन्न कुराहरू विद्यार्थीहरूलाई चाहिँ नयाँ नयाँ कुराहरू गराउनुको लागि अनि उनीहरूको दिमाग चाहिँ एकदमै व्यस्त रहिरहन्छ नि हाम्रो कुरामा त।
हजुर
रुक्मिला राई।
तपाईँको?
मेरो चाहिँ विवाना परियार हो।
ओके। अनि तपाईँहरू कति कक्षामा पढ्नुहुन्छ भन्नुभयो?
8 8मा।
दुईजना आठमा होइन? कति क्लासबाट पढ्नुभएको यहाँ?
म नर्सरीदेखि।
नर्सरीबाट। तपाईँ?
म 4देखि पढेको।
चारदेखि पढेको। पहिला चाहिँ कुन स्कुलमा पढ्नुहुन्थ्यो?
म रतनछाको साकेला बोर्डिङमा पढ्थेँ। अब अलिअलि जस अब अलिअलि त कोही कोही फटा हुन्छ होइन, उनीहरूलाई सम्झाउने अलिअलि हकार्ने त भइहाल्छ सधैँतिर। तर पहिलाको स्कुलमा जतिको चाहिँ त्यस्तो चाहिँ गर्नुहुन्न। अब होमवर्क गरेन भने नि कुट्ने हुन्छ, पढाएको कुरा आएन भने नि कुट्ने हुन्छ। तर यहाँ चाहिँ त्यस्तो गर्नुहुन्न, आएन भने बरु उसलाई छोडिदिनुहुन्छ, त्यस्तो नगर एक दुईचोटि सम्झाउनुहुन्छ।
ओके।
यहाँका विद्यार्थीहरू पशुपालनदेखि कृषिजन्य उत्पादन आफै गर्ने गर्दछन्, जुन कुरा प्रशंसनीय छ। यस विद्यालयमा गाउँघरका युवाहरू लगायत नेपालको फरक फरक ठाउँबाट पनि तालिम लिन आउने गर्दरहेछन्।
त्यो ठिक्कको बनाइराख्ने कि मिल्यो।
भयो भयो भयो, दामी भएछ।
त्यहाँ भैँसीलाई मात्र फुलेको भएको। उ त्यो चामल पनि टिपिसकेको रहेछ होइन।
यो
अहिले होइन, अहिले होइन, म बोकिदिन्छु हो, मलाई लाग्नु अहिले। हो ल, साइज मिल्यो।
भयो भयो भयो, दामी भएछ।
My name is Bina Paudel from Sindhuli. म पढ्ने कलेजको नाम चाहिँ जिरी टेक्निकल स्कुल जिरी।
ए जिरीबाट आउनुभएको?
हजुर, मैले 3 मन्थ्सको डिप्लोमा कोर्स हो प्लान्ट साइन्सको। अनि यहाँ चाहिँ 3 मन्थसम्म चाहिँ हामी भिजिट गर्न आएको छौँ चारजना।
त्यता त्यसले केही गर्दैन। अब त्यताको चाहिँ अलिकति अलिकति।
अहिले चाहिँ यहाँ दुईजना मात्र छौँ, दुईजना साथीहरू चाहिँ घर जानुभएको छ। अब हाम्रो अहिलेको जेनेरेसन भनेको सबै कुरामा थ्योरिटिकल मात्र छ होइन, प्र्याक्टिकल कुनै पनि ठाउँमा प्र्याक्टिकल त छ तर हल्का हल्का मात्र हुन्छ प्र्याक्टिकल। अहिलेको टेक्निकल स्कुलहरूमा हेर्नु पर्दाखेरि चाहिँ सबै ठाउँमा प्र्याक्टिकल्ली भन्छन् तर बढी थ्योरी पढाउने कारणले प्र्याक्टिकलमा चाहिँ अलिक कम भएको हुन्छ। र मैले आएर के देखेँ भने सबैभन्दा मेन कुरा भनेको आफूले गरेरै जान्नुपर्ने काम चाहिँ त्यो धेरै राम्रो रहेछ भन्ने कुरा सिकेँ मैले।
हजुर
अहिलेसम्म हामीले यहाँनिर नर्सरी टनेल बनाउन सिकेँ होइन, अनि त्यसपछि त्यो कार्डेमम भन्ने सुन्नुभएको होला नि, अलैँचीको, त्यसको बारेमा सिकेँ।
हजुर हजुर हजुर
अनि अरू अब त्यस्तै हो, यहीँ रमाइलो लाग्छ, भाइ बहिनीहरूसँग खेल्न पाइन्छ। अब उनीहरूलाई हामीसँग नआएको कुरा उनीहरूले सिक्छन्, उनीहरूबाट हामीले धेरै कुरा, तर धेरै कुरा चाहिँ उनीहरूबाटै सिक्न पाइँदो रहेछ यहाँनिर, किनकि उनीहरू बच्चैदेखि यहाँनिर बानी परिसकेको छ सबै काममा होइन, त्यही भएर धेरै कुराहरू सिक्न पाइन्छ।
हजुर हजुर
रमाइलो छ, अब सानो भाइ बहिनीहरूसँग खेल्न पाएको छ, रमाइलो हुन्छ।
तपाईँ यहाँ कति महिनाको लागि हुनुहुन्छ?
म 3 मन्थको लागि।
3 मन्थको लागि। ओके।
अलिक टुप्पीबाट भयो नि त, अलिक बिचबाट गर्नुपर्छ ल,
बिचबाट होइन सर?
धेरै बिचबाट पनि हुँदैन। त्यता त्यसले केही गर्दैन। हो त्यताको चाहिँ अलिकति अलिकति स्लोप बनाउनुहोस् त। अँ ल हाल्न त, अर्कोपट्टि ल लाउनुहोस् लाउनुहोस्।
एक साइड मिल्यो भने
एक साइड मिल्नु पर्यो, तिनपट्टि मिल्नु पर्यो, माथि पनि भेट्नु पर्यो, तल अनि मजाले भेट्नु पर्यो। यसको त दुवैपट्टि भेट्यो ल।
बाहिरको मान्छेहरूलाई पनि सिकाइरहनु भएको, ट्रेनिङ दिइरहनु भएको रहेछ। तपाईँले त्यसलाई चाहिँ कसरी म्यानेज गरिरहनु भएको?
होइन अब यस्तो हो, सिक्न हामी सिक्न चाहन्छौँ भनेर आइसकेपछि यो सिकाउने ठाउँ हो। अनि अब कोही सिक्न आउनुहुन्छ भने अब होइन सिकाउन सक्दैनौँ भन्न मिल्दैन होइन, हामी चाहिँ सिकाइदिन्छौँ, जानेको कुरा सिकाउने। किनभने हामीसँग मात्रै सिपहरू भयो भने त्यो सिपले सबै ठाउँ पुर्याउन सकिन्छ।
पढ्ने सानो बाबुहरूको रुटिनमा चाहिँ केही तलमाथि डिस्टर्ब हुने चान्स हुँदैन?
त्यो त उनीहरूलाई बनाउनु हुँदैन, जस्तो उनीहरूको रेगुलर गइरहन्छ, यो चाहिँ उहाँहरूलाई अब टाइम निकालेर म्यानेज गर्नुपर्छ, त्यो त गर्नु किनभने
ए हजुर। अनि यसमा मलाई अलिकति बुझ्नु मन लागेको कुरा जस्तो कि उहाँहरूबाट तपाईँहरू के फीहरू कलेक्सन गर्नुहुन्छ कि या?
उहाँहरूबाट हामी फी कलेक्सन पनि गर्छौँ। कहिलेकाहीँ अब त्यस्तै कसैले चाहिँ ल है तालिम गराउँ भनेर हामीलाई पैसा दियो, त्यो म्यानेज गरिदियो भने निःशुल्क पनि गराउँछौँ, दुवै खालको छ।
ए
जस्तो अब एकजनालाई हामीले यसरी सिकाउनु पऱ्यो भने दिनको 2-4 घन्टा हामी सिकाउँछौँ, 500 रुपियाँ लिन्छौँ।
ए त्यसमा अनि अर्को मलाई जान्नु मन लागेको कुरा चाहिँ के भन्दाखेरि जस्तै कि तपाईँहरूको आर्थिक स्रोत चाहिँ के विद्यार्थीहरूको फी नै हो कि या अरू तपाईँहरूलाई?
विद्यार्थीहरूको फी छैन, धेरैलाई हामीले निःशुल्क सिकाएको छौँ। खास यसको सबै म्यानेज भनेको मदन राईले गर्नुभएको छ, मदन सरले।
ए उहाँले गर्नुहुन्छ, आर्थिक स्रोत उहाँले नै जुटाउने काम गर्नुहुन्छ, डोनेसन या चाहिँ?
डोनेसन पनि अहिलेसम्म छैन, उहाँले आफ्नै अब पैसा खर्च गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ।
ए उहाँले पनि त कुनै एउटा काम त गरिरहनु भएको छ नि।
उहाँले त्यस्तो केही गर्नुभएको छैन। उहाँ पहिले अब युएनमा हुनुहुन्थ्यो के अरे, त्यतिखेरको पैसाले अब कति लगानी गर्नुभएको थियो होला, अब त्यही अनुसार अहिले चाहिँ खर्च गरिरहनु भएको छ त्यही पैसा।
हजुर। त्यो खर्चले त अब केही समयलाई टिक्ला, तर भविष्यमा त्यसरी नै चलाइराख्नुलाई त केही गाह्रो पनि त होला नि त होइन?
हामी व्यावसायिक रूपमा पनि जाने योजना छ। अब जस्तो यसलाई अब दिगोपनाको कुरा गर्नुभएको होला होइन, अब पछिसम्म लाने भने त्यसको लागि हामीले अब कामहरू गरिरहेछौँ, प्लानिङमा छ।
ए हजुर। ए
2-4 वर्षमा हामी त्यो खालको स्टेजमा पुग्छौँ। अहिले त अब हामीसँग उत्पादन भन्दा पनि सिकाउने कुरा हो, यो सिकाइ केन्द्र हो।
हजुर।
त्यो भएकोले हामी आम्दानी चाहिँ छैन। स्कलरसिप दिने कुरामा हाम्रो अब जस्तो अलिकति एकदमै अब पढ्ने भनौँ न सिक्ने इच्छा छ, राम्रो खालको छ बच्चाहरू, उनीहरूले चाहिँ अब त्यो खालको वातावरण पाएन, अब परिवारको कारणले होइन, आमा बाबु अब कतिको नहुन सक्छ, भएर पनि अब विपन्न हुन सक्छन् होइन। यस्तो अवस्थामा अवसर नपाएकोहरूलाई अवसर दिने हो। उनीहरूलाई अब यो फाउन्डेसनले स्कलरसिप दिन्छ, पढाइदिन्छ भनौँ न। अनि कोही अब त्यस्तो परिवारको पनि हुनुहुन्छ, कसैले फी तिरेर पनि केही हुनुहुन्छ त्यस्तो पनि।
ए यहाँ चाहिँ कहाँ कहाँको विद्यार्थी हुनुहुन्छ प्रायः?
34 जिल्लाको हुनुहुन्छ,
34 जिल्लाको। मैले सुनेको थिएँ त कति इन्डियाबाट पनि हुनुहुन्छ भन्ने कुरा पनि सुने।
इन्डियाको पनि छ, एकजना छ अहिले, पहिले थियो, पहिलेकोहरू अब गइसक्यो, अहिले फेरि आएको छ, इन्डियाबाट पनि छ।
ए रिजल्ट कस्तो छ तपाईँलाई, सन्तोषजनक छ कि या त्योभन्दा तपाईँले एक्सपेक्ट गरेको भन्दा अझै बढी छ कि त्यतिसम्म आइसकेको छैन?
अब यस्तो छ, हामी भर्खर सुरुवातमा छौँ होइन, र अब हामीले जति यहाँबाट भएको छ त्यो राम्रो छ,
हजुर। तपाईँले जस आशा गरे अनुसार छ।
ठिकै छ।
जम्मा कतिजना हुनुहुन्छ विद्यार्थीहरू?
अब यस्तो हो कि तपाईँको कतिपय कुराहरू कसैको बानी कस्तो हुन्छ भने अब यहाँ राम्रो गरिराखेको हुन्छ, परीक्षा भनेपछि कसैले लेख्नै नसक्ने पनि हुन्छ होइन, अब त्यस्तो पनि होला। कसैको अब यहाँ ठिकै हुन्छ, कसैले परीक्षामा राम्रो लेख्न सक्ने पनि हुन्छ कि, त्यो ठ्याक्कै यसै भन्न सक्ने। रिजल्टलाई हामी त्यत्रो धेरै फोकस गर्दैनौँ।
फोकस गर्दैन।
अब कसैले रिजल्टमा A+ ल्यायो होइन, त्यसलाई राम्रो भन्ने कि उसकोले चाहिँ अब एसईमा मानिलिउँ, अहिलेको एसईको कुरा छ होइन, A+ ल्याउनेलाई धेरै राम्रो भनिन्छ, उसले एसईमा त A+ ल्यायो, तर जीवन चाहिँ उसको A+ भयो कि भएन, जीवन जिउने कुरा चाहिँ मुख्य कुरा त्यो हो।
तपाईँ
A+ले, परीक्षाको A+ले मान्छेलाई खासै फरक पार्दैन होइन, तर उसको जीवन जिउने कला सिप होइन क्षमताहरू चाहिँ ए प्लसको भइदियो भने मात्रै ऊ चाहिँ सक्सेस हो भन्ने लाग्छ हामीलाई चाहिँ त्यस्तो छ।
अनि यहाँबाट जस्तै कि पढेर गइसकेको विद्यार्थीहरू कति हुनुहुन्छ कि अहिलेसम्म?
होइन, त्यस्तो धेरै हाम्रो प्रोडक्ट छैन कि अहिले, केही जानु भएको छ होइन।
हजुर
अब हामी त भर्खर सुरुवात त हो नि, अब यहाँबाट गएकोहरू भनेको त अब जस्तो यहाँसम्म आइपुग्नलाई समय चाहिँ अब लामो समय लाग्यो होइन, तर हामीले विद्यार्थीहरू उत्पादन गरेरै गरेको चाहिँ त्यस्तो 2-4 वर्ष मात्रै भएको छ।
हजुर
र उनीहरू अब फ्याट्टै यहाँबाट एसईई गरेर निस्किने बित्तिकै केही गरिहाल्छन् भन्ने त एकदमै गाह्रो छ होइन। व्यवसायहरू गर्ने कुरा अब जस्तो अन्य ठाउँमा ठाउँ पाउने कुरा त गाह्रो छ। उनीहरूले अब उच्च शिक्षा त हासिल गर्नै पर्यो नि है।
हजुर
जस्तो अब अहिले नेपालमा के छ भने जानेकोलाई भन्दा पनि सर्टिफिकेट भएकोलाई नै प्राथमिकता दिने पनि छ होइन, त्यसले पनि काम गर्यो होला।
हो, तिमी
तर जतिले अहिलेसम्म अब गर्नुभएको छ उनीहरूले चाहिँ अब राम्रै गरिरहनु भएको छ, सन्तोषजनक होइन, धेरै राम्रो गर्नुभएको छ उहाँहरूको पर्फर्मेन्स हेर्दा।
सन्तोषजनकै छ।
नमस्कार।